नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ। एनपिएल सिजन 2 को डे 2 मा आज अर्को एउटा ब्लकबस्टर म्याच हुँदैछ। आज भिड्दैछन् विराटनगर किङ्स र पोखरा एभेन्जर्स। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। ल अब सुरु गरौँ आजको विश्लेषण। पहिले कुरा गरौँ विराटनगर किङ्सको। विराटनगरको कप्तानी सन्दीप लामिछानेले गर्दैछन्। उनीहरूको टप अर्डर हेर्नुहोस् त, जर्ज मुन्से र मार्टिन गप्टिल, कस्तो खतरनाक ओपनिङ जोडी। त्यसपछि चौथो नम्बरमा लोकेश बम, पाँचौंमा नरेन्द्र भट्ट र छैटौंमा बासिर अहमदले ब्याटिङ लाइनअप सम्हाल्नेछन्। बलिङमा सन्दीप लामिछानेको स्पिन त छँदैछ, त्यसमाथि पेस अट्याकका लागि प्रतेश जीसी जस्ता बलर छन् जसले खेललाई कुनै पनि बेला पल्टाउन सक्छन्। राम्रो पक्ष के छ? टप अर्डरमा विश्वस्तरीय विदेशी स्टारहरू, बलिङमा पेस र स्पिनको खतरनाक संयोजन। कमजोरी के देखिन्छ? फिनिसिङमा अलि भरपर्दो ब्याट्सम्यानको कमी। टप अर्डर चलेन भने घरेलु ब्याट्सम्यानमाथि धेरै दबाब पर्छ। Player to watch Lokesh Bam र बासिर अहमद, यिनीहरूले कस्तो प्रदर्शन गर्छन् त्यसमा धेरै कुरा निर्भर हुन्छ। अब लागौं पोखरा एभेन्जर्सतिर। पोखराको कप्तानी कुशल भुर्तेलले गर्दैछन्, जो आफै पनि गजबको टी20 लयमा छन्। उनीसँगै अर्जुन कुमारले ओपनिङ गर्नेछन्। तर पोखराको असली ताकत भनेको मिडल अर्डर हो, जहाँ आकाश चन्द र जिमी निसम जस्ता अलराउन्डर छन्। बलिङमा विपिन खत्री, आकाश चन्द र सागर ढकाल मुख्य हतियार हुन्। राम्रो पक्ष के छ? कप्तान कुशल भुर्तेलको उत्कृष्ट लय, मिडल र लोअर अर्डरमा म्याच जिताउन सक्ने अलराउन्डरहरू, युवा र अनुभवी खेलाडीको राम्रो मिश्रण। कमजोरी के देखिन्छ? टप अर्डरमा विराटनगरको जस्तो ठूलो विदेशी नाम छैन। मुख्य खेलाडी घाइते भयो भने बेन्चमा त्यति बलियो विकल्प देखिँदैन। प्लेयर टु वाच अर्जुन कुमार र आकाश चन्द। हेड टु हेड कस्तो छ? गत सिजनको कुरा गर्ने हो भने यी दुई टिम बीचको खेल बराबरीमा सकिएको थियो, तर सुपर ओभरमा पोखराले बाजी मारेको थियो। त्यसैले आज पनि एउटा कडा र प्रतिस्पर्धात्मक खेलको अपेक्षा गर्न सकिन्छ। अन्तिममा कसले जित्ला त? यो म्याच निकै रोमाञ्चक हुने पक्का छ। एकातिर विराटनगरको स्टार युक्त टप अर्डर र बलिङ छ, अर्कोतिर पोखराको सन्तुलित टिम र बलियो फिनिसिङ क्षमता। मेरो अनुमानमा यो खेल पोखरा एभेन्जर्सले जित्ने सम्भावना अलि बढी देख्छु, किनकि उनीहरूको टिम निकै सन्तुलित छ। तर विराटनगरका स्टार खेलाडी चले भने खेल एकतर्फी पनि हुन सक्छ। तपाईहरू कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्न नबिर्सनुहोस् है। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।